नमस्कार, कार्यक्रम जनताका कुराकामा पर्खाइमा बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरू, हामीले आज विभिन्न किसिमका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ र योभन्दा अगाडि पनि हामीले तपाईँहरूका विषय र मुद्दाहरूलाई यहाँहरू समक्ष पुर्याउँदै समाधानको प्रयास पनि गर्दै आइरहेका छौँ। हामीले आज एमसीसीको विषय र अहिले जुन ढङ्गबाट बाहिर आइरहेको छ यस विषयमा कुराकानी गर्नेछौँ र यस विषयमा जुन एमसीसीका पदाधिकारी र अमेरिकाले नेपालका नेताहरूलाई दिएको जुन किसिमको दबावको कुरा आएको छ यस विषयमा हामी छलफल गर्नेछौँ। त्यसै गरी अहिले गठबन्धनको सरकार चुनावी माहौलतर्फ अगाडि बढिरहेको छ र यो गठबन्धनलाई चुनावसम्मै अगाडि बढाउने उद्घोष पनि गरिरहेका छन्। यस सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ भने त्यसै गरी होटल एकानेतीका विषयमा जुन कुरा बाहिर आएका छन् यो विषयमा नि हामी आज छलफल चर्चा गर्नेछौँ र यस सन्दर्भमा होटल एकानेतीले जुन प्रेस विज्ञप्ति जारी गरेको छ यो विषयमा पनि छलफल गर्नेछौँ। जसरी एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने अमेरिकी सहायक विदेश मन्त्रीको जुन उद्घोष पछाडि नेपालमा यति बेला यस सन्दर्भमा अर्को धारबाट विश्लेषण हुन थालेको छ। जुन नेपालका शीर्षस्थ नेताहरूलाई फोन वार्तामा टेलिफोन गर्दै एमसीसीका सहायक विदेश मन्त्रीले जुन किसिमको चेतावनीमूलक धम्कीपूर्ण ढङ्गबाट उहाँले नेपालका शीर्षस्थ नेताहरूलाई जानकारी गर्नुभएको छ, यो सँगै नेपालमा यति बेला एमसीसीको विषयको जुन छलफल अर्को धारतर्फ उन्मुख भएको छ। जुन अमेरिकी दक्षिण तथा मध्य एसियाली मामिला सहायक विदेश मन्त्री डोनाल्ड लूले बिहिबार बिहान नेपालका प्रमुख तीन नेता प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन संवाद गर्दै जति सक्दो चाँडो यो संसदबाट अनुमोदन गराउनको लागि अन्तिम पटक जुन चेतावनी दिएका छन्, अन्तिम पटक यो सल्लाह पनि दिएका छन्। यो सँगै नेपालका राजनीतिक तहमा यो जुन एक किसिमको छलफल अगाडि बढिरहेको छ। जुन प्रधानमन्त्री शेरबहादुर देउवालाई यस सम्बन्धमा पछिल्लो प्रगति के छ भन्ने सन्दर्भको प्रश्नमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसभित्र एमसीसीको विषयमा एकमत रहेको र यस सम्बन्धमा गठबन्धन दलहरूभित्र पनि छलफल अगाडि बढाइरहेको र यो विषयमा चाँडै नै अगाडि बढाउने उद्घोष गर्नुभएको छ। यो सँगै जुन ढङ्गबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो विषयमा जुन छलफलका लागि उहाँले टेलिफोन गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो एमसीसीको विषयमा तपाईहरुको साथ चाहिएको छ र तपाईहरुले साथ नदिए यो तपाईहरुको लागि दुर्भाग्य हुन्छ भन्ने किसिमको चेतावनीमूलक दबाव पनि सिर्जना भइरहेको छ भने त्यसैगरी नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई नै टेलिफोन संवाद गर्दै यस विषयमा तपाईहरुको धारणा के हो, यस वा नो भन्ने पहिलो प्रश्न सोधेका थिए भने त्यसैगरी हामी संशोधन गर्न सक्दैनौँ भन्ने उहाँहरूको एउटा निष्कर्ष छ। त्यसैगरी समय सीमा थप्नको लागि आग्रह गरेका थिए प्रचण्डले, त्यसमा कुनै पनि समय अब नथप्ने जानकारी एमसीसीले गरिसकेको छ। त्यसैगरी सहायक विदेश मन्त्रीले पनि यो जानकारी गराइसक्नु भएको छ। त्यसैगरी यो चीनका कारणले गर्दा तपाईहरूले एमसीसी संसदमा लगेर पास गर्नु भएन भन्ने निष्कर्षमा हामी पुग्छौँ भन्ने जुन विदेश मन्त्रीको यो अठोट थियो र उहाँले भन्नुभएको छ जुन ढङ्गले तपाईहरूले एमसीसीको विषयमा पास नगर्नुको लागि भूमिका खेल्नु भएको छ, यो चीनको दबाव र प्रभावमा परेर तपाईहरूले यो गरिरहनु भएको छ भन्ने एउटा चेतावनीमूलक दबाव सिर्जना यति बेला अमेरिकी अधिकारीहरूले गरिरहेका छन्। एमसीसीका विषयमा जसरी छलफलहरू भए, जसरी परामर्श भए, जुन ढङ्गबाट यो छलफल भइरहँदाखेरि नेपालमा यस सन्दर्भमा लामो समयदेखि छलफल चलिरहेको छ। नेपालमा लामो समयदेखि एमसीसीका विषयमा छलफल चलिरहेका छन्। यस विषयमा एउटा पक्ष एमसीसी पास गर्नुपर्छ भनेर निरन्तर लागिरहेको छ भने नेपाली कङ्ग्रेसभित्र मूलत नेपाली कङ्ग्रेस एमसीसी पास गर्ने सन्दर्भमा एकमत छ, तर नेकपा माओवादी संशोधन सहित पास गर्ने पक्षमा उता नेकपा एकीकृत समाजवादी पार्टी एमसीसीलाई जुन संशोधन गर्नुपर्छ भन्दै जुन किसिमका पछिल्लो दबाव पश्चात आन्दोलनमा जाने घोषणा पनि गरेको छ। अहिले सत्ताधारी पार्टीहरू बीचमा पनि यस विषयमा जुन तीन तर्फ फर्किएका छन्। काङ्ग्रेसको धारणा, माओवादीको धारणा र नेकपा एकीकृत समाजवादी पार्टीको धारणा छुट्टा छुट्टै आएसँगै अब सरकारको पक्षमा या यो गठबन्धनको सरकारको पक्षमा पनि गम्भीर प्रश्न उठेको छ। यो गठबन्धन सरकार यही ढङ्गबाट अगाडि बढ्ने हो कि होइन र बीच बाटोमै यो गठबन्धन सरकार धरापमा पर्ने हो कि भन्ने शङ्का उपशङ्का पनि उब्जिरहेका छन्। त्यसैगरी जुन ढङ्गबाट यो गठबन्धन सरकारका विषयमा प्रश्नहरू उठिरहँदाखेरि गठबन्धनलाई सँगै र चुनावसँगै लाने उद्घोष नेकपा एकीकृत समाजवादी पार्टी र माओवादीका नेताहरूले गरिरहेका छन्। यता अब चुनावका विषयमा दलहरू बीचमा समीकरणका विषयमा नि छलफल भइरहेका छन् र नेकपा एमाले पनि आफ्नो छलफललाई तीव्र दिएको छ र साना दलहरूसँग सहमति गरेर या सहकार्य गरेर चुनावमा जाने मनसाय नेकपा एमालेका नेताहरूले गरिरहेका छन् र नेपाली कङ्ग्रेस भने स्थानीय तहको निर्वाचनमा सिङ्गल अगाडि बढ्ने उद्घोष गरिरहेको छ। जुन ढङ्गबाट काङ्ग्रेसले यो एमसीसीका विषयमा जुन धारणा सार्वजनिक गरिरहेको छ, यो सुरुवाती चरणदेखि नै नेपाली कङ्ग्रेस एमसीसीलाई पास गराउने पक्षमा देखिएको छ र अहिले सत्ता घटक दलहरू बीचमा पनि यही विषयले गर्दा एमसीसीले गर्दा यो अहिलेको सत्ता गठबन्धनलाई यो गलपासो जस्तो देखिएको छ। जुन अब यो एमसीसीको विषयले यो पछिल्लो समय नेपालको राजनीतिमा जुन उतार चढाव आए र यसले गर्दा नेपाली राजनीतिमा जुन तरङ्ग फैलियो र कतिपयले भनिरहेका छन् एमसीसीका विषयमा नेपाली जनतालाई बुझाउन सकिएन, नेपाली जनतालाई एमसीसीका बारेमा बुझाउन नसक्नुको जुन परिणाम आज हामीले भोगिरहेका छौँ भन्ने अभिव्यक्ति पनि नेपालका राजनीतिक पार्टीका नेताहरूले गरिरहेका छन्। वास्तवमा एमसीसी नेपाली जनतालाई बुझाउन नसकिएको र यो बुझेर यो सत्यता बाहिर आएकाले अहिले जुन किसिमको विवाद उत्पन्न भएको छ, यो एमसीसीका विषयमा जुन प्रधानमन्त्रीले पनि योभन्दा केही अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, म राष्ट्रको लागि लडेको व्यक्ति, देशको लागि लडेको व्यक्ति राष्ट्रघाती काम गरौँला र भन्ने उहाँले प्रश्नसहित आम नागरिकलाई प्रश्न पार्नको लागि उहाँले त्यो प्रश्न पनि गर्नुभएको थियो र उहाँले एमसीसीमा कुनै पनि राष्ट्रघाती बुँदा नरहेको पनि प्रकाश पार्नुभएको थियो। अब एमसीसीले गर्दा नेपालको राजनैतिक माहौल पनि तातेको छ। एमसीसीका विषयमा जुन एउटा कूटनीतिक मर्यादा या चाहिँ परराष्ट्र नीति भन्दा बाहिर गएर जुन परराष्ट्र मन्त्रालयलाई जानकारी नदिकन यस विषयमा सन्धि सम्झौता भएका र पछिल्लो समयका पत्राचारहरू पनि परराष्ट्र मन्त्रालयसँग कुनै पनि समन्वय नगरिकन भएको भन्ने विषय बाहिर आइरहेको छ। यो सँगै नेपालको परराष्ट्र नीति र जुन कूटनीतिक एउटा परामर्श छ यसमा नेपाल चुकेको भन्ने विषयमा पनि छलफल भइरहेको छ। जुन पछिल्लो समय एमसीसीका विषयमा जुन अर्थ मन्त्रालयले जसरी समन्वय गरिरहेको छ यस विषयमा परराष्ट्र मन्त्रालयलाई जानकारी नै नदिकन यो काम भएको भन्ने विषय बाहिर आएसँगै एउटा नेपालको कूटनीतिक क्षमता र नेपालको कूटनीतिक तौरमाथि प्रश्न चिन्ह खडा भएको छ र यस सन्दर्भमा जुन ढङ्गले परराष्ट्र मन्त्रालयले जुन यस विषयमा जुन ढङ्गले बाहिरी राष्ट्रहरूसँग भएका सन्धि सम्झौता या कुनै सहयोग अनुदानका विषयमा परराष्ट्र मन्त्रालयलाई जानकारी हुनुपर्ने हो, जानकारी गराउनु पर्ने हो, तर यस सन्दर्भमा परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइएको विषय बाहिर आएसँगै नेपालको कूटनीतिक क्षमता र परराष्ट्र नीतिमा जुन ढङ्गले अवलम्बन गर्नुपर्ने हो यस सन्दर्भमा पनि प्रश्न उठेका छन्। हामीले मूलत एमसीसीका विषयमा र अहिलेको गठबन्धन सरकार र अहिले जुन पछिल्लो समय स्थानीय तहको निर्वाचनको विषयमा भएका छलफलका बारेमा आज कुराकानी गर्दैछौँ र नेपालका राजनीतिक पार्टीका नेताहरूसँग बहस गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो कार्यक्रममा नेकपा एमालेका नेता भीम रावल सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जस्तो एमसीसीको विषयमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी सम्झौता अनुमोदन नभए राम्रो नहुने चेतावनी दिएको विषय बाहिर आएको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? यो सामान्य विषय उहाँको अभिव्यक्ति कसरी लिने?
नभएर जसरी हामीले यसका दफा दफामा नेपालको स्वाधीनता, स्वाभिमान, हितको विरुद्धमा हिन्द प्रशान्त रणनीतिको अङ्ग भएका कतिपय प्रावधानहरू छन् भनेर हामीले अकाट्य रूपमा जुन कुरा अगाडि सारेका थियौँ, उहाँको भनाइबाट त्यसको पुष्टि भएको छ। कुनै पनि मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई दिने अनुदानमा तिमी लिन्नौ भने तिमीले त्यसमा पुनर्विचार गर, त्यसका ती दफाहरू संशोधन गर भन्यो भने त्यहाँनिर अन्यथा हुन्छ भनेर त्यसरी चेतावनी दिँदैनन्। यसबाट नेपाली देशभक्त जनताले स्पष्ट रूपमा बुझ्नुपर्छ, यसका ती प्रावधानहरू देशघाती रहेछन्, राष्ट्रघाती रहेछन्, यो रणनीतिक उद्देश्यबाट गरिएको रहेछ भन्ने कुरा झन् प्रष्ट हुन्छ। एउटा कुनै पनि सार्वभौम स्वतन्त्र देशलाई अर्को देशले यसरी भन्नु पनि, यो भन्नु नै आपत्तिजनक छ। तर यसै सन्दर्भमा म के भन्न चाहन्छु भने नेपालका हाम्रा कतिपय टुप्पोमा बस्ने नेताहरूले, जसलाई हामी शीर्ष नेता भन्ने गर्छौँ, उहाँहरूका गतिविधि, उहाँहरूका राष्ट्रहित, राष्ट्रिय स्वार्थ विपरीतका भनाइहरू, उहाँहरूका आपत्तिजनक कूटनीतिक मर्यादाहीन पत्रहरूले पनि मलाई लाग्छ यो अमेरिकी जो मन्त्री, सहायक मन्त्रीले यस्तो भन्ने आँट त्यसैले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी पञ्चायतकालदेखि अहिलेसम्म हेऱ्यौँ भने नेपाललाई म यति पुरा गरिहालौँ, नेपाललाई कुनै देशको विदेशको मन्त्रीले सम्भवतः यसरी सिधै धम्की दिएको यो पहिलो पटक हुनुपर्छ।
अर्को विषय नि जस्तो डाक्टर भीम रावल, अब एमसीसी अनुमोदन नभए नेपाल नीति पूर्ण विचार गर्ने पनि चेतावनी दिएका छन् क्यारे। अब नेपाल नीति परिवर्तन गर्ने या चाहिँ पूर्ण विचार गर्ने भनेको कसरी यो के फरक पार्छ नेपाललाई?
होइन, मैले यो त्यो उहाँले भनेको पनि बुझिनँ। एमसिसीका उपाध्यक्षले केही दिन अगाडि एउटा अन्तर्वार्तामा, नेपाली दैनिकको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, यो सार्वभौम अधिकार हो नेपालको, यसलाई लिने नलिने भन्ने कुरा। यो नलिनेको कुराले पनि हाम्रो दुई देशको कूटनीतिक सम्बन्धमा कुनै अन्तर पर्दैन भनेर उहाँले भन्ने, अनि मन्त्रीले पुनर्विचार गर्ने भन्ने, अनि नेपालको स्वाधीनता, स्वतन्त्रता, नेपालको अखण्डता, राष्ट्रिय स्वाभिमानको विरुद्ध भएका प्रावधानहरू हामीले मानिदिएपछि सम्बन्ध हुने, अनि हामीले त्यो मान्दैनौँ। जसरी तपाईँ एउटा आफ्नो देशलाई स्वतन्त्र स्वाधीन ठान्नुहुन्छ, हाम्रो देश पनि स्वतन्त्र स्वाधीन हो, हाम्रो हित विपरीत, हाम्रो स्वाधीनता, हाम्रो कानुन विपरीतका ती प्रावधानहरू हटाउनुहोस्। तपाईँले त्यो अनुदान दिएको हो भने तपाईँको अनुदान त हामी समानता, सार्वभौम समानताको आधारमा लिन तयार छौँ भन्दा पुनर्विचार गर्ने भन्ने कुरा यदि भनेको हो भने त्यो दुई देशको जुन लामो एउटा मैत्रीपूर्ण सम्बन्धको भावना अनुरूप होइन र त्यसले झनै यो सम्झौता त अझ अहिले जति गरेका छ योभन्दा पनि खतरनाक रहेछ भन्ने अर्थ नेपालीहरूले बुझ्न लगाउनु पर्ने हुन्छ।
यस्तो धम्कीपूर्ण चेतावनी दिँदा पनि नेपालका राजनीतिक दलहरू, सरकारमा रहेका नेताहरू, मन्त्रीहरूको कुनै पनि त्यसको जवाब पनि सुनिँदैन, किन यस्तो भइरहेको छ?
यो सबैभन्दा दुःखलाग्दो कुरा हो। नेपालको परराष्ट्र मन्त्रालय, नेपालको प्रधानमन्त्री, नेपालका सबै शीर्ष तहमा बस्ने नेताहरू, उहाँहरू नेपाली जनताबाट निर्वाचित हुने, निर्वाचित भएर नेपाली जनताको मतबाट त्यहाँ पुग्ने, त्यो पदमा पुग्ने, अनि राष्ट्रको हितको लागि म काम गर्नेछु, कसैसँग नडराई म काम गर्नेछु भनेर शपथ लिने, अनि एउटा कुनै देशको मन्त्रीले धम्क्याउँदैमा थरथर कामेर मेरो देशको यो हित मिचिन्छ, यो मेरो कानुन मिचिन्छ, तपाईँसँग म कूटनीतिक सम्बन्ध त राम्रो गर्न चाहन्छु तर समानताको आधारमा गर्न चाहन्छु, मेरो देशको जनताको भावना विपरीत गर्न चाहन्छु भन्न नसक्ने यस्ता कायर नेताहरूले गर्दा नै आज नेपाललाई यसरी कुनै देशले हेप्ने स्थिति भएको छ। जबकि हिजोको निर्दलीय भनेर हामीले जसको विरुद्ध, जुन देशताको विरुद्ध आन्दोलन गऱ्यौँ, त्यो व्यवस्थामा हेर्नुहोस् त, कुनै पनि देशको प्रधानमन्त्री, कुनै पनि देशको मन्त्रीले के त्यस्तो भन्ने आँट गरेको थियो जुन बेला देशमा निरङ्कुश शासन थियो? अनि आज हामी लोकतन्त्र संसार डुलेका, हामी बुझेका, हामी जनतालाई सार्वभौम मान्ने, हामी नेताहरू भनेर आफूलाई दाबी गर्ने हामी व्यक्तिहरू, अनि त्यस्ता व्यक्तिहरूले बनेको सरकार भनेर दाबी गर्ने व्यक्तिहरू अनि आज नेपालको स्वाभिमानमा आँच पुर्याउन त्यस्तो धम्की आउँदाखेरि पनि बोल्न नसक्ने परराष्ट्र मन्त्री, चुक्क आवाज निकाल्न नसक्ने परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री, यो धेरै दुःखको कुरा हो र यस्तै व्यक्तिहरूलाई राजनीतिक भाषामा आत्मसमर्पणवादी भनिन्छ।
अब जस्तो तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि टेलिफोन गर्दै यो एमसीसी अनुमोदन नभए राम्रो नहुने चेतावनी दिनुभएको छ। तपाईँकै पार्टीभित्र पनि तपाईँ बाहेक अरू नेताहरूले बोलेको त सुनिँदैन फेरि।
अब त्यो अरू नेता कसले बोल्यो बोलेन उहाँहरूलाई नै सोध्नुहोस्। जहाँसम्म मेरो पार्टीको अध्यक्षको कुरा छ, मेरो पार्टीको अध्यक्षले पहिले पनि यो सम्झौतालाई संसदमा पारित गर्नको लागि उहाँले ल्याउनु खोज्नुभएको थियो, हामीले त्यसको विरोध गरेका थियौँ। उहाँकै पालामा कार्यान्वयन सम्झौता जब संसदबाट सम्झौता अनुमोदन हुन बाँकी छ, उहाँले कार्यान्वयन सम्झौता उहाँकै अर्थमन्त्री, उहाँले नै नियुक्त गरेको अर्थमन्त्रीले ल्याउनु भयो। उहाँले गरेका ती गलत कामहरू हुन्, चाहे मेरो पार्टीको अध्यक्ष होस् चाहे अरू पार्टीका अध्यक्ष हुन्, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, हित भन्ने कुरा यो पार्टीको सिद्धान्त पार्टीभन्दा धेरै माथि हुन्छ। यो पार्टी भनेको त्यो देशको हितको लागि, देशको सार्वभौम सत्ताको लागि, त्यसको साधना गर्नको लागि बनेका ती माध्यमहरू मात्रै हुन्। विक्रम सम्वत 1992 भन्दा अगाडि नेपालमा पार्टीहरू थिएनन्, तर यो देश थियो, यहाँका जनता थिए, यो देशको स्वतन्त्रता थियो। त्यसकारण चाहे मेरो पार्टीको अध्यक्ष हुन् चाहे अरू कोही, यदि कसैले एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई आँखा चिम्लेर एउटा कुनै देशको दबावमा आएर आत्मसमर्पण गर्ने अनि त्यो दबावको भरमा ल अब यो त अनुमोदन नगरी नहुने भयो भनेर जनतालाई तर्साउने काम कसैले गर्छ भने त्यो जोसुकै व्यक्ति किन नहोस्, त्यसले राष्ट्रको हितको विपरीत काम गरेको ठहर्छ। साँच्चीकै भन्ने हो भने त्यस्तो व्यक्तिले साँच्चीकै यसलाई जसरी पनि गर्नुपर्छ भने त्यो राष्ट्रिय गद्दारी ठहर्छ, व्यक्ति जोसुकै होस्।
अब अर्को विषय चाहिँ केही समय अगाडि भनौँ या असोज 13 गते पत्रचार गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसीसीका विषयमा जुन किसिमको पत्रचार गर्नुभएको थियो यो विषय बाहिर आएको छ, जुन उहाँहरूले प्रतिबद्धतासहित प्रश्न एउटा प्रतिबद्धतासहित चाहिँ प्रश्न पत्र पठाउनु भएको रहेछ। यो विषय चाहिँ एउटा कूटनीतिक एउटा चाहिँ मामिलाबाट हेर्दा यो कतिको चाहिँ स्वाभाविक छ, यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
मैले यो विषयमा पहिले पनि सार्वजनिक रूपमा टिप्पणी गरिसकेको छु। म कूटनीति शास्त्रको पनि विद्यार्थी हो।
हजुर
मैले अन्तर्राष्ट्रिय क्षेत्रमा नेकपा एमालेको विदेश विभागमा पनि धेरै लामो समयसम्म काम गरेको छु। एउटा देशको प्रधानमन्त्रीले र अर्को कुनै राजनीतिक दलको नेताले संयुक्त रूपमा विदेशीलाई पत्र लेख्नु नै यो राष्ट्रको कूटनीतिलाई ध्वस्त गर्ने अमर्यादित, आफ्नो पदको गरिमाको विपरीत हो। र अझ त्यसमा पनि एउटा विदेशी कुनै संस्थालाई जहाँ एउटा हाम्रो देशको कुनै कर्मचारीले पत्र लेख्नुपर्ने या समकक्षीले नै लेख्नुपर्ने हो, यदि त्यहाँको परराष्ट्र मन्त्रालयलाई छुट्टै लेख्नुपर्ने आवश्यकता परेको भए नेपालको परराष्ट्र मन्त्रीले लेख्नु पर्थ्यो, त्यो समेत मर्यादा ख्याल नगरेर जुन पत्राचार गरिएको छ यो नेपालको कूटनीतिक इतिहासमा एउटा कालो धब्बा हो यो। त्यसकारण मैले यी दुवैजनाले जनताको सामु माफी मागेर राजीनामा दिनुपर्छ पदबाट र यस सम्बन्धमा संसदको विशेषाधिकारको हनन गरेको हुनाले, किनभने प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदनको लागि प्रस्तुत भएको छ अनि उहाँहरू दुईजनालाई हामी यो पारित गराउँछु भनेर अर्को विदेशीलाई पत्र लेख्ने अधिकार कहाँबाट आयो? यो विशेषाधिकारको दृष्टिकोणबाट पनि आपत्तिजनक छ। यसको संसदले छानबिन गर्नुपर्छ र उहाँहरूलाई कारवाही गर्नुपर्छ र नेपालको कूटनीतिलाई जसरी ध्वस्त गरेर नेपालको स्वाभिमान स्वाधीनतामाथि जुन प्रहार गरिँदैछ यो धेरै आपत्तिजनक छ र देशभक्त नेपालीहरूले उठ्नुपर्छ, जुट्नुपर्छ, यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले त्यसैले भनेको हो।
हजुर, जस्तो अब एउटा सार्वभौम सत्ता सम्पन्न एउटा सार्वभौम राष्ट्रका प्रधानमन्त्रीलाई एउटा विदेशको सहायक विदेश मन्त्रीले सिधै टेलिफोन गरेर दबाब दिने यो हैसियत चाहिँ हाम्रा नेताको कमजोरीका कारणले भयो कि उनीहरूसँग त्यो हबी एउटा त्यो किसिमको हिम्मत कसरी जुट्यो त?
संसारका कतिपय शक्ति राष्ट्रहरू अर्कालाई थिचोमिचो गर्न पल्केका छन्, त्यसका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा कतिपय ठाउँमा युद्ध पनि भएका छन्, हामीले देखेकै छौँ, त्यो त छँदैछ उनीहरूको।
हजुर
तर मैले अघि नै भने हिजो देशमा निरङ्कुश पञ्चायती व्यवस्था हुँदाखेरि समेत नभएको यो घटना आज घट्नुको कारण के हो भने आज शीर्ष स्थानमा बसेका कतिपय नेताहरू आफ्नो पद प्रतिष्ठाको दाउमा राष्ट्रको हित, स्वार्थ, सार्वभौमिकता, स्वाधीनतालाई लगाइरहेका छन्।
हजुर,
उनीहरू आफ्नो पदको लागि विदेशीहरूका अगाडि झुक्ने, आत्मसमर्पण गर्ने, साँठगाँठ गर्ने, झुट्टा कुराहरू गर्ने, यस्तो खालको गलत प्रवृत्तिले गर्दा मलाई लाग्छ आज एउटा सहायक मन्त्रीले हाम्रा देशका प्रधानमन्त्री लगायत हाम्रो देशलाई हाँक्छौँ भन्ने नेताहरूलाई फोनबाट यो धम्क्याउन सक्नुको आधार, यसको कारण त्यही नै हो।
अब एमसीसीको विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समय जुन गठबन्धनभित्र पनि दुविधा छ, त्यहाँ पनि एकपक्षीय चाहिँ एमसीसी संशोधन गर्नुपर्छ भन्ने पक्ष पनि छ, एक नेपाली कङ्ग्रेसले पास गर्नुपर्छ यही बुँदासहित भनिरहेको छ। अब अलिकति विषय बाहिर के आएको छ भने तपाईँको पार्टी नेकपा एमाले पनि यो गठबन्धन भत्किए पनि एमाले र काङ्ग्रेस मिलेर एमसीसी पास गर्ने हुन् कि भन्ने शङ्का पनि छ, कतिपय प्रश्न पनि उठेका छन्। यसबारेमा के हो तपाईँको धारणा?
म तपाईँको दुईटा प्रश्नको छुट्टा छुट्टै उत्तर दिन्छु। पहिले नेपाली काङ्ग्रेसको बारेमा भन्छु।
हजुर
हामी इतिहास हेरौँ, 1950 को असमान सन्धिको समर्थक नेपाली काङ्ग्रेस हो, दिल्ली सम्झौताको।
हजुर,
त्यसपछि गएर कोशी सम्झौता गर्यो, जसको मुआवजा अहिलेसम्म कतिपय किसानले पाएका छैनन्। गण्डक सम्झौता गर्यो, महाकाली सम्झौतामा यिनै शेरबहादुर देउवा हुनुहुन्थ्यो, जसले सङ्कल्प प्रस्ताव भएपछि सारा कुरा हुन्छ भनेर नेपाली जनतालाई ढाँट्नुभयो। आज 25 वर्ष पुग्दाखेरि त्यसको 10-10 वर्षमा पुनरावलोकन हुन समेत कुरा भएको छैन, उहाँ चुइक्क पनि बोल्नुहुन्न। त्यसपछि गएर अहिले आएर फेरि त्यही असमान सम्झौताको एउटा श्रृङ्खलामा अब एमसिसीसँगका कतिपय राष्ट्रघाती सम्झौता भएको त्यो प्रावधानहरू भएको त्यो सम्झौतालाई उहाँले गर्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ र काङ्ग्रेसले यसरी असमान सम्झौता गर्ने आफ्नो चरित्र जुन छ त्यो चरित्रको पुनरावृत्ति गर्नु खोज्दैछ। यो आपत्तिजनक छ एउटा कुरा। दोस्रो, जहाँसम्म नेकपा एमालेको कुरा छ, नेपाल कम्युनिस्ट पार्टीले 6 सालमा स्थापना भएदेखि अहिलेसम्म लगातार असमान सन्धि सम्झौताको विरोध गर्दै आएको हो र त्यसले नेपालको स्वाधीनता स्वतन्त्रतालाई सर्वोपरि राखेर हामीले आफ्ना साधन स्रोतलाई राष्ट्रिय हितको लागि सदुपयोग गर्नुपर्छ भनेर भन्दै आएको हो। तर हाम्रो पार्टीका अध्यक्ष केपी ओलीजीले जसरी यस सम्बन्धमा दोधारे कुरा गरिरहनु भएको छ र पहिले जसरी यसलाई संसदमा ल्याउनु खोज्नुभयो त्यो नेपाल कम्युनिस्ट पार्टीको नीति विपरीत छ, जनताको बहुदलीय जनवादको सिद्धान्त विपरीत छ, नेपालको राष्ट्रिय स्वाधीनताको मान्यता विपरीत छ।
त्यसकारण म नेकपा एमालेको सदस्य भए तापनि म नेकपा एमालेको सदस्य हुँदा मैले नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रतालाई सर्वोपरि राखेर म काम गर्नेछु भनेर मैले प्रतिज्ञा गरेको छु र जनताको बहुदलीय जनवादले त्यसलाई सर्वोपरि ठाउँमा राखेको छ। यदि यसको विपरीतका कुनै पनि कुरा उहाँले गर्नुभयो या अरू कसैले पनि गर्नुभयो भने त्यो सरासर जनताको बहुदलीय जनवादको विरुद्धमा, नेपाल कम्युनिस्ट पार्टीले 6 सालदेखि मान्दै आएको नीतिको विरुद्धमा हुन्छ। यस्तो नगरियोस् भन्ने मेरो जोरदार त्यसकारण आवाज छ।
अब अर्को विषय नि, जस्तो डाक्टर भीम रावल, यो नेपाल एउटा असंलग्न परराष्ट्र नीति लिएको नेपालले बीआरआई र यो एमसीसीको विषयमा चाहिँ किन फरक बाटो लियो भन्ने प्रश्न उठेको छ नि।
बिल्कुल गलत कुरा हो। म के भन्न चाहन्छु भने हामीले नेपालको संविधानमा र पार्टीमा जे नीति लिएका छौँ, नेपाली काङ्ग्रेसले जे नीति लिएको छ, ती नेपाली काङ्ग्रेसले के भन्नु पर्यो भन्दाखेरि अब हामीले समाजवाद बाटो पनि छोड्छौँ, हामी नेपालको संविधान पनि संशोधन गर्छौँ, हामी हाम्रो पार्टीको कार्यक्रम पनि संशोधन गर्छौँ, अब हामी चाहिँ स्वतन्त्र परराष्ट्र नीति पनि परिवर्तन गर्छौँ भन्नुहोस् न त काङ्ग्रेस।
हजुर।
अनि त्यो भन्नु पर्यो। जहाँसम्म तपाईँले बिआरआईको कुरा गर्नुभयो, यदि बिआरआईको कुनै पनि प्रावधानमा होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चिनले जुन अगाडि सारेको कार्यक्रम छ, त्यसमा हाम्रो देशको कुनै पनि कानुन मिच्ने, हाम्रो स्वाधीनतामा आँच पुर्याउने, हाम्रो स्वतन्त्रतामा आँच पुर्याउने कुनै दफा छ भने त्यसलाई पनि हामी मान्दैनौँ। भन्नु पर्यो नि त कहाँ छ बिआरआईमा त्यस्तो? बिआरआईको कुनै प्रावधानले अब उपरान्त चिनिया कानुन, आज बन्ने चिनिया कानुन र भोलि भविष्यमा बन्ने चिनिया कानुन मान्नुपर्ने छ भने, लेखिएकै छ भने म त्यो पनि मान्दिनँ। हामी नेपालीहरू चाहे चिनसँग होस्, चाहे अमेरिकासँग, जापान जोसँग पनि, भारतसँग पनि हामी सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ, तर समानताको आधारमा। उनीहरूको राष्ट्रिय हित उनीहरूलाई प्यारो लाग्ने, अनि हामीले हाम्रो राष्ट्रिय हित सुरक्षालाई तिलाञ्जली दिएर आज एमसिए नेपाल भन्ने अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति भनिएको छ, त्यसले प्रत्येक मन्त्रालयलाई, मैले 3टा सम्झौता, 4वटा सम्झौता त मैले पढिसकेँ, ती मन्त्रालयहरूलाई सँग सम्झौता गरेर अमेरिकाको राष्ट्रिय सुरक्षा विपरीत या त्योसँग नमिल्ने काम गर्ने कसैलाई पनि काम गर्न लगाउनु पर्ने छैन सम्झौता गर्ने, योभन्दा घोर आपत्तिजनक, योभन्दा राष्ट्रको घात के हुन सक्दछ? त्यसकारण यहाँ कुनै बिआरआई र एमसिसीको यो विवादमा हामी फस्न चाहन्नौँ। त्यो चिनले के गर्छ, अमेरिकाले के गर्छ, उनीहरू गर्नु, तर हाम्रो राष्ट्रको जहाँसम्म स्वतन्त्रताको कुरा छ, हाम्रो स्वाधीनताको कुरा छ, हामी कुनै पनि देशसँग हाम्रो स्वाधीनता मिचिने, हाम्रो स्वतन्त्रता मिचिने, हाम्रो हितमाथि आघात पुगाउने, हाम्रो स्वाभिमानमा आँच पुर्याउने, सार्वभौम समानताको सिद्धान्तलाई उल्लङ्घन गर्ने कुरालाई हामी मान्न सक्दैनौँ।
अर्को विषय चाहिँ जस्तो प्रधानमन्त्रीले, यो प्रश्न तपाईँलाई मैले पहिला पनि गरेको थिएँ, प्रधानमन्त्रीले चाहिँ यो एमसिसीमा कुनै राष्ट्रघाती बुँदा देखेको छैन मैले त भन्ने अभिव्यक्ति दिनुभएको छ। फेरि यता डाक्टर बाबुराम भट्टराईले पनि एमसिसीका विषयमा जुन चाँडोभन्दा चाँडो अनुमोदन गराउनुपर्छ भन्ने विषय व्यक्त गरिरहनु भएको छ। किन चाहिँ अब उहाँहरूले राष्ट्रघाती बुँदा नदेख्ने, तपाईँहरू देख्नु भएको छ, कस्तो बुझाइ कसरी फरक पर्यो यहाँनिर?
होइन, हेर्नुहोस्, जब मान्छे आफ्नो देशलाई हेर्ने दृष्टिकोण देशभक्तिपूर्ण भावनाबाट हेर्दैन, जब पदको लागि अन्धा हुन्छ, विदेशीको भक्ति गरेर चाकरी गरेर सत्तामा जाने सपना देख्छ, टिक्ने सपना देख्छ, त्यति बेला उसले ती राष्ट्रघाती देशको हित विपरीतका प्रावधान देख्दैन। अब तपाईँले जुन व्यक्तिहरूका नाम लिनुभयो ती व्यक्तिहरूले विगतमा कुन घटनामा के भनेका थिए तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न।
हजुर। अब जसरी अब एमसिसीको विषयमा अमेरिकाले पनि दबाब सिर्जना गरिरहेको छ, यता नेपाली कङ्ग्रेसले पनि चाँडोभन्दा चाँडो एमसिसी पारित गर्नको लागि सत्ता घटक दल या प्रतिपक्षलाई आग्रह पनि गरिरहेको छ। यो हिसाबले हेर्दा त अब तपाईँहरूले जसरी एमसिसी राष्ट्रघाती छ भनेर यसरी प्रकाश पार्दै आइरहनु भएको छ, एमसिसी पारित हुनको लागि त तीव्र रूपमा पहल भइरहेको छ। अब एमसिसी पारित हुने हो कि भन्ने डर पनि छ। अब के गर्ने यस्तो अवस्थामा? अब
देशभक्त नेपालीहरूले यस्तो राष्ट्रघाती नेपाललाई पराधीन तुल्याउने, उपनिवेशकरणको बाटोमा लैजाने, हाम्रो सुरक्षा नीतिलाई नियन्त्रण गर्ने, हामीलाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वमा फसाउने यस्तो कुराको विरुद्ध आवाज उठाउनुपर्छ। जस्तै अहिले तपाईँले अमेरिकी सहायक मन्त्रीको जुन कुरा गर्नुभयो, उहाँले यदि तपाईँले यो मान्नु भएन भने चिनले प्रभाव दबाब दिएको हामी ठान्नेछौँ, कसरी उहाँले भन्नुभयो? यसबाट के देखिन्छ भन्दाखेरि जबरजस्ती नेपाललाई अमेरिका, चीन वा कसै कुनै शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा पारेर त्यसबाट आफ्नो स्वार्थ पूर्ति गरेर नेपाललाई आफ्नो चाहिँ कठपुतली बनाउने यो षड्यन्त्र त प्रष्ट देखिएको छ नि। त्यसकारण देशभक्त नेपालीहरूले उठ्नु पर्यो, आवाज उठाउनु पर्यो देशव्यापी रूपमा यसको विरुद्धमा।
यो संसदबाट पास गराउने कुरा त हामीले भनेकै होइन, यो त नेपालको सरकारले भनेको कुरा हो, तपाईँहरूले एमसिसी चाहिँ संसदबाट पास गराउनुपर्छ भन्नुभएको हो। यस विषयमा कुनै असहमति छैन भन्ने उहाँहरूले 10 बुँदे प्रश्नको पनि उहाँहरूले जवाफ दिनुभयो। यहाँ बिचमा चाहिँ के खेल भएको थियो? यो कुनै असहमतिका बुँदै छैनन् यहाँ, जति हामीले शङ्का गरेका छौँ, शङ्का गर्ने कुनै दायरै छैन भनेर उहाँहरूले जवाफ दिनुभयो।
त्यो जवाब सबै
हुन त यसको जवाफ तपाईँले धेरैपल्ट दिइ पनि सक्नुभएको छ।
त्यो जवाब सबै त्यो नाटक हो। कुनै पनि सम्झौता, एउटा तपाईँ अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन हेर्नुहोस्, कुनै पनि सम्झौताहरू त्यो औपचारिक रूपमा वार्ता गरेर संशोधन गर्ने भनेर सहमति नगरी कसैले कसैलाई पत्र पठाएर, कसैले कसैलाई स्पष्टीकरण दिएर ती परिवर्तन हुँदैनन्।
यो सबै जनताको आँखामा छारो हाल्ने कुरा हो। यस्ता भ्रममा कसैले पनि पर्नु हुँदैन
यी सबै एउटा भ्रम छर्ने मात्रै काम हो।
हो।
अब अन्त्यमा अब तपाईँले हुन त यस विषयमा धेरै परामर्श गर्नुभएको छ, तपाईँले धेरै छलफल र धेरै बुझाउने प्रयास पनि गर्नुभएको छ। यस विषयमा अब तपाईँले, मैले अन्तिम आग्रह के गरेको भने तपाईँले धेरै पटक भने पनि अझै पनि तपाईँबाट यो सुन्न चाहन्छ जनताहरू, के के असहमतिका बुँदाहरू छन् यसपटक फेरि पनि एकपटक प्रकाश पारिदिनुहोस् न।
त्यसमा सबभन्दा पहिले त अमेरिकाको वर्तमान र भविष्यको कानुन मान्ने कुरा हट्नुपर्छ।
हजुर
एसिया प्रशान्त क्षेत्रको रणनीति अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुसार काम गर्ने भन्ने कुरा हट्नुपर्छ। नेपालले 13 करोड दिने बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार नहुने त्यो हट्नुपर्छ। र नेपालको जुन एमसिएले यो मन्त्रालयसँग सम्झौता गरेर नेपालको अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुकूल काम गरेको मान्छे हुनुपर्ने त्यो प्रावधान हट्नुपर्छ। र हाम्रो देशको कानुन संविधानलाई पूर्ण रूपमा मान्ने गरेर त्यो एमसिए नेपाललाई पूर्ण रूपमा नेपाल सरकारले अधिकार दिएर त्यो नेपाल सरकारभन्दा पनि शक्तिशाली भएर समानान्तर सरकार बनाउने प्रावधानहरू त्यसबाट हट्नुपर्छ। भारत सरकारसँग सोध्नुपर्ने, सहमति लिनुपर्ने जुन प्रावधान छ त्यो सहमति लिनुपर्ने प्रावधान हट्नुपर्छ। किनभने नेपाल स्वतन्त्र देश हो, यो भारतको कुनै एउटा उपनिवेश र उपग्रह होइन। जो छोटकरीमा मैले भन्दाखेरि तपाईँको अन्तर्वार्तामा सबै कुरा भन्न सम्भव छैन।
हजुर,
म संक्षेपमा के भन्न चाहन्छु भने नेपालको कानुन, नेपालको संविधान, नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वाभिमान र हित विपरीतका प्रावधानहरू त्यहाँ हट्नुपर्छ। यदि अनुदान हो भने यो त कर किन? यसबाट नेपाली जनताले बुझ्नु पर्यो। कसैले कसैलाई दिने सहयोग तैँले दिने भए ले, नभए तँलाई ठिक पारिदिन्छु भन्छ त सहयोगमा।
त्यही त यो विषय चाहिँ अब जसरी खाए खा नखाए घिस भन्ने ढङ्गले प्रस्तुत भइरहेको छ अमेरिका।
त्यसै कारणले म भन्दैछु, मैले अस्ति नै, मैले आजै त्यो कुरा सुनिसकेपछि मैले सार्वजनिकमा भनिसकेको छु, अमेरिकाको यो अभिव्यक्तिबाट बुझ्नु पर्यो कि यो यसभित्र ठुलो रणनीति छ र नेपाल ठुलो भुमरीमा फस्दैछ।
हजुर,
यो भुमरीमा नेपाललाई जान नदिउँ। एउटा बुद्ध जन्मेको देश, हामी शान्तिप्रिय देश हौँ। हामी अमेरिका, चीन, भारत, रुस सबैसँग समानताको आधारमा सम्बन्ध कायम गर्न चाहन्छौँ र यसरी एउटा देशको सैनिक सामरिक रणनीतिमा हामी नफसौँ, हाम्रो देशको स्वाधीनताको विरुद्ध भएका प्रावधान नमानौँ भनेर मैले त्यसैले त भनेको छु त।
अब अन्तिममा मैले एउटा प्रश्न गरेँ, अन्तिममा नेपाली नागरिकले यस विषयमा के गर्नु पर्यो र कसरी चाहिँ नागरिकले कस्तो धारणा बनाउनु पर्यो, अन्तिममा छोटकरीमा भनिदिनुहोस् न।
नेपाली जनताले, देशभक्त जनताले कहिले कसैको उपनिवेश नभएको, कसैको अधीनमा नगएको नेपाललाई अहिले हामी यत्रो जान्ने बुझ्ने स्वदेश विदेशमा बसेका यति नेपालीहरू छौँ। हामीले आज एमसिसीको नाममा नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रतालाई कमजोर बनाउने, नेपालको राष्ट्रिय हितमाथि आघात पार्ने र एउटा शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई धकेलिदिएर ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा नेपाललाई पारेर नेपाली जनता भोलि पीडित हुनुपर्ने स्थितिको विरुद्ध देशव्यापी रूपमा नेपाली जनताले आवाज उठाउनु पर्यो र प्रत्येक सङ्घ संस्था जो देशभक्त छन् तिनले आवाज उठाउनु पर्यो।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद।
हामीले आज विशेष गरी अहिले जुन एमसिसीका विषयमा अमेरिकी सहायक विदेश मन्त्रीको धारणा पश्चात बनेको नयाँ एउटा चाहिँ अनुमान पश्चातका विषयमा हामी छलफल गरिरहेका छौँ र एमसिसीको विषयमा जुन अमेरिकी सहायक विदेश मन्त्रीले जुन किसिमको दबाव नेपालका शीर्षस्थ नेताहरू र प्रधानमन्त्रीलाई दिनुभयो, यस पश्चात यो विषयमा फरक धाराबाट विश्लेषण हुन थालिएको छ र किन यसरी दबावपूर्ण ढङ्गबाट नेपालका शीर्षस्थ नेताहरूलाई दबाव दिइरहेको छ भन्ने सन्दर्भमा भने कुनै एउटा अनुदान लिन भन्न पाइन्छ, लिन्न भन्न पाइन्छ या लिन्छु या लिन्न भन्ने धारणा बनाउन पाइन्छ, तर जबरजस्ती लिए भनेर कसैले दबाव सिर्जना गर्छ भने त्यसको भित्री रहस्य पक्कै पनि केही हुन्छ। यस विषयमा आम नागरिक प्रश्न हुनुपर्ने छ भन्ने सन्दर्भमा नेकपा एमालेका नेता डाक्टर भीम रावलले बताउनु भएको छ। जसरी एमसिसीका विषयमा आम नागरिक एकजुट भएर अगाडि बढ्नुपर्छ, किनकि जुन राष्ट्रघाती बुँदाहरू छन् यस सन्दर्भमा अमेरिकाले जुन 10 वटा प्रश्नको जवाब दियो यो कपोकल्पित र भ्रामक ढङ्गबाट यो जवाब दिएको छ भन्ने उहाँको धारणा पनि थियो। हामीले लगातार एमसिसीका विषयमा बहसहरू गरिरहेका छौँ। एमसिसीका विषयमा विशेषतः पछिल्लो समय नेपाली राजनीति भनौँ आम नागरिक एमसिसीको बारेमा अनभिज्ञ सायद कमै होलान्। त्यसै गरी हामीले यस विषयमा निरन्तर छलफल गरिरहेका छौँ र यति बेला हामीले नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गरेका थियौँ। यस सन्दर्भमा उहाँको बाइट हेरौँ, के भन्नुहुन्छ उहाँ।
एउटा कुरो के हो भन्नुहुन्छ भने एमसिसी परियोजनाको बारेमा देशभित्र अनावश्यक रूपमा धेरै गिजोल्ने काम भयो। यसका पक्ष वा विपक्षमा साह्रै धेरै यो गिजोल्ने काम चाहिँ खास गरी सत्तापक्षले गर्यो र केही व्यक्तिहरू पनि यसमा केन्द्रित भएर लाग्नु भएको छ। अब नेपालले 2017मा शेरबहादुर देउवा र माओवादी त्यसको सत्ता साझेदार भएका बेला, शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला यो सम्झौता भएको हो। सबभन्दा पहिले उहाँहरूले जसले सम्झौता गर्यो उहाँहरूले यसको नैतिक जिम्मा लिनुपर्छ र उहाँहरूले नै यसबारेमा चाहिँ ठोस निष्कर्ष र निर्णयमा पुग्नुपर्छ। अझ त्यसभन्दा पछाडिको कुरा गर्ने भने एमाले सरकारमा भएको बेला हाम्रो पार्टीका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको बारेमा संसदमा छलफल गर्न खोज्नु भएको थियो। यसका गुण दोषका आधारमा चाहिँ अगाडि बढौँ, टिका टिप्पणी गरौँ, पढेर टिका टिप्पणी गरौँ भन्ने कुरा उहाँले बारम्बार गर्नुभएको हो। त्यो बेला बाहिर बसेका राजनीतिक पार्टीहरू कसैले पनि वास्ता व्यस्ता पनि गर्नु भएन र खास सरोकार पनि लिनु भएन। त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन उहाँहरू। जब हामीलाई असाध्यै अप्राकृतिक तवरले जनादेशलाई कुल्चेर परमादेशको भरमा हामीलाई सरकारबाट हटाइयो, हटाएपछि उहाँहरू यसलाई बढी नै चासो र सरोकारका साथ अगाडि बढाउन खोज्नुभयो र आजका मितिमा हामीले भन्नुपर्दाखेरि चाहिँ नेकपा एमालेसँग प्रश्न गर्नुभन्दा अगाडि अहिलेको सत्तारूढ गठबन्धन जो अदालतको परमादेशले अहिले सरकारमा छ र एमाले प्राप्त गरेको जनादेश 2074 साललाई घोर ले चाहिँ उल्लङ्घन गरेर अहिले सरकारमा आएको छ, त्यो गठबन्धनले एउटा धारणा बनाउनु पर्यो र उहाँहरूको के हो यस सम्बन्धमा धारणा, एकीकृत धारणा, साझा धारणा आउनु पर्यो। त्यसपछि मात्रै के गर्नुपर्छ, नेकपा एमाले एउटा ठाउँमा उभिन्छ नै, एमाले नउभिने कुरा होइन, हामी चाहिँ चुपचाप बस्दैनौँ। तर मुख्य कुरा भनेको हामीलाई विस्थापित गर्ने सत्तारूढ गठबन्धन के भन्छ, आउनु पर्यो नि, एउटै धारणा आउनु पर्यो, त्यति हो हाम्रो भनाइ।
यति बेला निर्वाचनको विषयमा छलफल गर्नुपर्ने बेला स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेपालका राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनलाई कसरी सम्पन्न गर्ने र यो निर्वाचनका विषयमा छलफलमा व्यस्त हुनुपर्ने राजनीतिक पार्टीहरूको लागि एउटा गलपासो बनेको छ एमसीसी, जुन एमसीसीका विषयमा हामीले लामो समयदेखि छलफल गरिरहेका छौँ र यस सन्दर्भमा विज्ञहरूसँग पनि धारणा बुझिरहेका छौँ। यो विषयमा सायद नेपालका कुनै पनि नागरिक सायदै एमसीसी भनेको के हो भन्ने सम्बन्धमा अनभिज्ञता होलान्। यस सम्बन्धमा यसरी यो एमसीसीलाई नेपालमा यसरी गिजोलियो, यसमा एमसीसी पास गर्छौँ भन्न नै नसक्ने, फेल गर्छौँ भन्न नै नसक्ने एउटा चाहिँ दोधारे चरित्र देखाएको भन्ने प्रश्नहरू, आरोपहरू पनि कतिपय राजनीतिक पार्टी र नेता लाग्ने गरेको छ। यस सन्दर्भमा जुन ढङ्गबाट छलफल बहसहरू हामीले चलाइरहेका छौँ, यस सन्दर्भमा आम नागरिकको धारणा एउटा छ, यसमा एमसीसीको खारेजी। निरन्तर हामीले यस सन्दर्भमा बहस चलाइरहेका छौँ र नेताहरूको राय सल्लाह सुझाव पनि लिइरहेका छौँ र यस सन्दर्भमा अमेरिकाका सहायक विदेश मन्त्रीले दिएको जुन दबावपूर्ण एउटा टेलिफोन वार्ताका विषयमा पनि आज हामीले छलफल गरिरहेका छौँ र एउटा सार्वसत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रका प्रधानमन्त्रीलाई सिधै टेलिफोन संवाद गरी या टेलिफोन गरेर दबावपूर्ण ढङ्गले एमसीसी पारित गर भनेर धम्की दिनु या चाहिँ त्यहाँ नेपालको एउटा राष्ट्रिय एउटा चाहिँ नेता या चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई पनि यो किसिमको अभिव्यक्ति दिनु कतिको उचित होला, कतिको उचित छ? किन यसरी नेपालका शीर्षस्थ नेताहरूमाथि सिधै हमला गर्न पुगे त अमेरिकी सहायक विदेश मन्त्री? यस सन्दर्भमा हामीले नेपालका राजनीतिक पार्टीका नेताहरूसँग छलफल बहस गरिरहेका छौँ र एमसीसीको विषयमा जुन छलफल भइरहेका छन् हामी निरन्तर यसमा छलफल गरिरहेका छौँ। यति बेला फेरि राष्ट्रिय जनमोर्चा पार्टीका नेता अध्यक्ष चित्रबहादुर केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब एउटा विषय, नयाँ विषय आयो जुन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी सम्झौता अनुमोदन नभए राम्रो नहुने भनेर नेपालका शीर्षस्थ नेताहरू, पार्टीका अध्यक्षहरू र पूर्व प्रधानमन्त्रीहरू र अहिले तत्कालीन प्रधानमन्त्रीलाई चेतावनीमूलक ढङ्गबाट टेलिफोन गर्नुभएको छ। यस सन्दर्भमा यहाँको धारणा के छ, कसरी बुझ्नुभएछ यसलाई?
त्यो चाहिँ अमेरिकी हैकम, अमेरिकन तपाईँ चाहिँ दबावका चाहिँ विरुद्धमा रत्नपार्कमा आजै राष्ट्रिय जनमोर्चाले विरोध सभा गर्यो। यति बेर हाम्रो महासचिव मनोज भट्टले गएर त्यसको प्रतिकार गरेर आउनुभयो, ठुलै चाहिँ कार्यक्रम भयो। त्यस हुनाले अमेरिकी साम्राज्यवादको चाहिँ यो चाहिँ नाङ्गो दबाब हो र चाहिँ यहाँका शासकहरूले, यहाँका तपाईँ चाहिँ कतिपय जिम्मेवार मान्छेहरूले उनीहरूका अगाडि चाहिँ लम्पसार पर्ने चाहिँ आत्मसमर्पण नीतिका कारणले उनीहरूले हेपेको, उनीहरूले दबाएको हो। त्यस कारणले यसको चाहिँ घोर विरोध हुनुपर्छ। यसबाट झन् एमसीसी नेपाल राष्ट्रको नेपाली समृद्धिको लागि भन्दा पनि अमेरिकी साम्राज्यवादको तपाईँ चाहिँ चीन विरोधी गतिविधिलाई चाहिँ नेपाललाई प्रयोग गरेर आफ्नो चाहिँ अब रणनीतिमा चाहिँ नेपाललाई चाहिँ सामेल गर्ने चाहिँ षड्यन्त्र हो भन्ने कुरा स्पष्ट छर्लङ्ग घाम जुन चाहिँ छर्लङ्ग भएको छ। त्यस कारणले नेपाली जनताले कुनै पनि मूल्यमा कुनै पनि हालतमा यसलाई स्वीकार गर्नुहुन्न र यसलाई टोटल यो चाहिँ खारेज हुनुपर्छ।
अब फेरि एमसीसीलाई अनुमोदन नगरे, यसलाई अनुमोदन नगरेदेखि अमेरिकाले विदेश नीति पनि परिमार्जन गर्ने, यसमा पुनः विचार गर्ने भन्ने विषय बाहिर आएको छ। यदि विदेश नीति या चाहिँ अमेरिकाले चाहिँ नेपाल नीति परिवर्तन गर्यो भने के फरक पार्छ, कस्तो अवस्था रहन्छ नेपाल?
हामीमा त्यो आँट हुनुपर्छ। अमेरिकाले पालेर पालिएको नेपाल राष्ट्र अहिलेसम्म अमेरिकाको चाहिँ जन्म नहुँदै नेपालको चाहिँ अस्तित्व थियो, नेपाल राष्ट्र थियो। त्यस कारणले कुनै चाहिँ उसले चाहिँ अमेरिकाले चाहिँ नेपाललाई चाहिँ पालेर नेपाललाई जोगाएर नेपालको चाहिँ हित गरेर चाहिँ अमेरिका भएको र अहिले त्यस हुनाले अमेरिकी साम्राज्यवादको यस खालको जुन धम्की छ, जुन खालको चाहिँ दबाब छ, यसका अगाडि नेपाली जनताले दृढतापूर्वक यसको चाहिँ प्रतिकार गर्नुपर्छ र यो चाहिँ धम्की, यो दबाब अगाडि हाम्रा शासकहरूले तपाईँ चाहिँ लम्पसार पर्ने, घुँडा टेकेर नेपाल राष्ट्र र नेपाली जनताको अगाडि तपाईँ चाहिँ नाङ्गो आत्मसमर्पण गरेको नेपाली जनतालाई मान्ने हुने छैन।
अब के कारणले गर्दा, जस्तो भनौँ न, एउटा सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र मुलुकको प्रधानमन्त्रीलाई एउटा विदेश मन्त्रीले सिधै टेलिफोन गरेर दबावपूर्ण ढङ्गले धम्की दिने त्यो अवस्थामा कसरी पुग्यो त? किन हाम्रो गल्ती छ कि उनीहरूले कसरी चाहिँ टाउकोमा टेके त?
हाम्रा शासकहरूले चाहिँ साम्राज्यवादीको अगाडि चाहिँ आत्मसमर्पण गर्ने, घुँडा टेक्ने, बारम्बार लम्पसार पर्नाले उनीहरूले हेपेका हुन्। त्यही हेपाई तपाईँ चाहिँ नि अब अरू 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 देशका कतिपय देशका शासकहरूले गर्न सक्छन्। त्यस कारणले हाम्रा देशका शासकहरूको चाहिँ साम्राज्यवादका अगाडि घुँडा टेक्ने, आत्मसमर्पण गर्ने, आफ्नो महत्वाकांक्षा पुरा गर्ने, गुटको स्वार्थ पुरा गर्ने जुन चाहिँ प्रवृत्ति छ त्यो प्रवृत्तिबाट उनीहरूले फाइदा उठाएका हुन् हाम्रा शासकहरूका कमजोरीबाट। त्यस कारणले नेपाली जनताको यो चाहिँ बदनाम हो, नेपाली जनतामाथिको अपमान हो, नेपाल राष्ट्रमाथिको अपमान हो। त्यस कारणले अमेरिकी शासकहरूको अगाडि नेपाली जनता, नेपाल राष्ट्र कहिले पनि झुक्नुहुन्न र दृढतापूर्वक एमसीसीलाई चाहिँ जेको त्यो फिर्ता गर्नुपर्छ, खारेज गर्नुपर्छ। जुनसुकै बहानामा पनि यसलाई स्वीकार गर्नु हुँदैन।
अब तपाईँहरू खारेज गर्ने भनिरहनु भएको छ, यसमा राष्ट्रघाती बुँदा देखिरहनु भएको छ, तर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ यहाँ राष्ट्रघाती बुँदा मैले देखिरहेको छैन, म राष्ट्रघात गर्छु र, किनभने म त देशको लागि लडेको, लोकतन्त्रको लागि लडेको व्यक्ति हुँ, यो राष्ट्रघाती देख्नेहरूले एमसीसी पढेकै छैनन् भनिरहनु भएको छ।
महाकाली सन्धि पारित गर्दाखेरि नै अहिलेको सत्ता पक्षका प्रमुखले र चाहिँ प्रतिपक्षका प्रमुखले यिनै भाका गाएका थिए, यिनै कुराहरू गाएका थिए। त्यस कारणले उनीहरूले कति सत्य बोल्छन्, कति राष्ट्र र जनताप्रति निष्ठावान छन् भन्ने कुरा नेपाली जनतालाई थाहा छ। त्यस कारणले जतिसुकै घुमाएर अमेरिकालाई चाकरी देखाए पनि नेपाली जनताले बुझिसकेका छन्, थाहा पाइसकेका छन्। त्यस कारणले उहाँहरूले कति बुझ्नुभयो, कति पढ्नुभयो, कति जान्नुभयो, उहाँका चाहिँ मन्त्रीहरूले, उहाँका चाहिँ विश्व ब्याङ्कमा चाहिँ बीसौँ वर्ष जागिर खाएर आएर अमेरिकाको कार्यक्रम, अमेरिकाको योजना नेपालमा लागू गर्नेहरूले कस्तो सल्लाह दिन्छन्। त्यस कारणले अब अरूले पनि बुझिसकेका छन् कि तपाईँ एमसिसीको चाहिँ नियत के हो। नेपालमा चाहिँ जबरजस्ती नेपाली जनताले तिम्रो यो चाहिँ षड्यन्त्र हो, यो तिम्रो यो सहयोग चाहिँदैन भनेर यति ठुलो चाहिँ ठाउँ ठाउँमा आन्दोलन विरोध गर्दाखेरि पनि फेरि पनि यो नबोकी हुन्न, नलिई हुन्न, नस्वीकार गर्ने हुन्न भनेर जुन धम्की आएछ, जुन थ्रेट आएछ, हाम्रा शासकहरूको चाहिँ आत्मसमर्पण गर्ने प्रवृत्तिबाट उनीहरूले हामीलाई हेपेका हुन्, नेपाल राष्ट्रलाई हेपेका हुन्। त्यस कारणले नेपाली जनतालाई यो चाहिँ मान्यता छैन र अमेरिकाले जतिसुकै घुर्की दिए पनि, जतिसुकै तपाईँ थर्काए पनि, जतिसुकै चाहिँ दबाब दिए पनि आफ्ना तपाईँ चाहिँ नि आत्मसमर्पण गर्नेहरूलाई चाहिँ दिएको धम्की हो। नेपाली जनताले यो मान्नेवाला छैनन्।
यो हजुर,
त्यस कारणले खुरुक्क खुरुक्क यो चाहिँ एमसिसी फिर्ता लिनुको विकल्प अमेरिकालाई छैन। अमेरिकाले चाहिँ नि संसार पालेको छैन। अमेरिकाले चाहिँ अब यस खालका धम्की दिएर नेपाली जनता डराउनेवाला, नेपाली जनता पछि हट्नेवाला छैन।
अब तपाईँहरूले जसरी अमेरिकी विदेश मन्त्रीले जुन धम्की दिएको विषयलाई अब तपाईँहरूले सडकमा गएर पनि प्रदर्शन गर्नुभयो भन्नुभयो आज, तर जसलाई धम्की दिएको छ, धम्की दिएका पार्टीका नेताहरू र त्यो पार्टीले त कुनै किसिमको चाहिँ प्रदर्शन गरेन, त्यसलाई स्वाभाविक लियो।
हो होइन, मालिकले गरेको आलोचनालाई चाहिँ स्वाभाविक मान्ने कुरा भइहाल्यो नि, त्यो दब्बुपन हो। त्यो एउटा स्वाभिमानी देशको शासकहरूले त्यस खालको तपाईँ चाहिँ सरेन्डर आत्मसमर्पण गर्दैन र आफूभन्दा चाहिँ जुनियर एउटा चाहिँ कर्मचारीले, एउटा चाहिँ उपविदेश मन्त्रीले तपाईँ चाहिँ नि हाम्रो राष्ट्र प्रमुखलाई, सरकार प्रमुखलाई, प्रतिपक्षलाई र कतिपय तपाईँ चाहिँ यहाँका चाहिँ नेताहरूलाई जुन खालको चाहिँ धम्की दिइरहेछ, जुन खालको दबाब दिइरहेछ, यो चाहिँ यी सम्बन्धित व्यक्तिलाई लाज घिन नलाए पनि नेपाली राष्ट्रको तपाईँ चाहिँ शिर नुगेको छ र नेपाली जनतालाई अत्यन्त ठुलो एउटा आक्रोश पैदा भएको छ र नेपाली जनताको यो बेइज्जत भएको छ भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आज हामीले एमसीसीकै विषयमा र अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै दलहरूको चुनावी रणनीतिका बारेमा पनि छलफल गरिरहेका छौँ। त्यसै गरी हामीले विशेष गरी अहिले पछिल्लो समय देशमा जुन किसिमले एमसीसीले या एमसीसीलाई जसरी परिभाषित गरियो, यसका भ्रम, यसको सत्य यथार्थका बारेमा बहस गरिरहेका छौँ। यो बारेमा जुन अमेरिकाको सहायक विदेश मन्त्रीले नेपालका शीर्षस्थ नेताहरू र प्रधानमन्त्रीलाई धम्कीमूलक या दबावमूलक किसिमले चेतावनी दिइसके पछाडि त्यो पार्टीका नेताहरूको एउटा जवाफ आए पनि अन्य पार्टीका नेताहरू या पार्टीले भने सडक प्रदर्शन समेत गरिसकेका छन्। किनभने एउटा सहायक विदेश मन्त्रीले सिधै पूर्व प्रधानमन्त्री या मन्त्री या प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई त्यो स्तरबाट दबाब दिनु कतिको उचित हो, देशको एउटा शीर्षस्थ नेताहरूलाई दबाब दिनु कतिको उचित हो र यो हामीलाई किन दबाब दिइरहेका छन् या त्यो हैसियत उनीहरूको कसरी बढ्यो र हाम्रो हैसियत कसरी गुम्यो, यस सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। यो विषयमा जुन ढङ्गबाट बाहिर टिक्का टिप्पणी आइरहेका छन् र यस सन्दर्भमा कतिपय नेताहरूले अमेरिकाले दिएको यो धम्की सामान्य रूपमा लिएको र यसले उहाँहरूलाई कुनै चोट नपरेको भन्ने विषय पनि आइरहेको छ भने अन्य पार्टीका नेताहरूले यसलाई जुन एउटा आपत्तिजनक ढङ्गबाट लिइरहेका छन्, यो विषयले एमसीसीको विषयले गर्दा नेपाली जनमानस तातेको छ। अनेरे सुबियोका अध्यक्ष सुदीप पराजुली हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब एमसीसीका विषयमा तपाईँहरूले लामो समयदेखि सत्ता गठबन्धनभित्र पनि तपाईँहरू एमसीसीलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो, तर अहिले एमसीसीका विषयमा जुन अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका शीर्षस्थ नेताहरूलाई जुन दबावमूलक ढङ्गको चाहिँ एउटा फोन वार्ता भएको छ, यो विषयमा तपाईँको पार्टी र अहिलेको तपाईँको सङ्गठनले यो विषयलाई कसरी लियो र तपाईँहरू के गर्दै हुनुहुन्छ यस पश्चात?
अनेरा सोहीको दृष्टिकोणमा एमसीसी देशको सुरक्षा, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय अखण्डतामाथि प्रत्यक्ष हस्तक्षेप गरेको र नव उपनिवेशिकको एउटा रूप हो भनेर हाम्रो बुझाइ छ होइन।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि अमेरिकाको जुन सहयोग छ, जुन अनुदान छ, त्यो नलिएदेखि हाम्रो देशप्रति सुरक्षा थ्रेट दिने, हाम्रा नेताहरूलाई चाहिँ धम्क्याउने जुन काम अमेरिकाको सरकारबाट फोन आयो भनेर हामीले पनि सुनेका छौँ। यो गम्भीर विषय हो र हामी यो यस्ता कुराको निन्दा र भर्त्सना गर्न चाहन्छौँ। हाम्रो मुलुक त्यस्तो मुलुक हो जतिखेर चाहिँ अङ्ग्रेजहरूलाई पनि जितेर हाम्रो स्वाधीनता कायम गरेको मुलुकमाथि फेरि पनि अमेरिकी साम्राज्यवादीले जित्ने नजर लागेको छ। यसका विरुद्धमा हामी आन्दोलित छौँ, हामी आन्दोलन गर्न चाहन्छौँ र हामीलाई
अनि हाम्रो यो हैसियत किन गुम्यो त? सिधै हामी तपाईँले भनेअनुसार हिजो हाम्रो एउटा वीरता थियो, त्यसको गाथा संसारले गाउँथ्यो, आज सिधै हाम्रो प्रधानमन्त्रीलाई विदेश मन्त्रीले फोन गरेर धम्की दिने यो अवस्था चाहिँ कसरी सिर्जना भयो, कसको कारणले?
हो यो यस्तो गतिविधि गर्नु स्वयं अमेरिकाको र नेपालको कूटनीतिक सम्बन्धमा पनि दरार आउँछ र हामी यस्ता किसिमका अनुदान यसरी जुन थ्रेड गरेर अनुदान लिनैपर्छ भन्ने जुन अमेरिकाको त्यो एउटा मानसिकता रहेको छ, यो हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। हामी यस्ता सहयोगहरू दिन चाहन्नौँ र अहिले यो यस्तो किसिमको सम्झौतामा हाम्रा नेताहरूले पनि केही कमी कमजोरी गरेको कारणले गर्दाखेरि यस्तो परिस्थिति आएको हामीले बुझ्छौँ। जतिखेर सत्तामा रहँदाखेरि अमेरिकाको चाहिँ एउटा चाहिँ त्यो साम्राज्यवादी नीतिसँग झुक्ने प्रवृत्ति देखा पर्यो। त्यो कारणले पनि यस्ता किसिमका गलत प्रवृत्तिहरू, गलत अनुदानहरू हामीले लिन बाध्य भएका छौँ र यो सत्तामा रहेका मूलत रूपमा केपी ओलीको सरकारको नेतृत्वमा जुन किसिमको चाहिँ यो एमसिसी सँग सम्झौता गरियो, यो अत्यन्तै निन्दनीय छ। त्यसो भए त्यही कारणले नै अहिलेको परिस्थिति आयो भन्ने हाम्रो बुझाइ छ।
अब यो एमसिसीका विषयले गर्दा तपाईँको सत्ता गठबन्धन नै धरापमा परेको विषय बाहिर आइरहेको छ। तपाईँहरू अब सडकमा जाँदै हुनुहुन्छ यो विषयलाई लिएर। अब नेपाली कङ्ग्रेस यसलाई पास गर्न ढिलो गर्नु हुँदैन भनिरहेको छ, माओवादीको धारणा संशोधनको पक्षमा छ। अब यो स्थितिले हेर्दाखेरि त तपाईँहरूको सत्ता पनि धरापमा पर्यो होइन एमसिसीले गर्दाखेरि?
हामी यसरी बुझ्न चाहन्छौँ, यस्तो किसिमको गलत सम्झौता गरेर सत्ता रहन्छ रहँदैन भन्ने कुरा हामीलाई चासो छैन। हाम्रो देशको सार्वभौम सम्पन्न मुलुकलाई कसैले कमजोर बनाएर त्यो नीति, त्यो अनुदानप्रति कसैले चाहिँ सम्झौता गर्छ भने त्यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पनि आवश्यक छैन। र तमाम नेपालका देशभक्त प्रगतिशील विद्यार्थीहरूको साझा सङ्गठन अनेरासुलाई पनि कुनै प्रभाव छैन। हामीलाई गठबन्धन भन्दा पनि हामीलाई हाम्रो देश प्यारो छ, हाम्रो देशको माटो प्यारो प्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई यस्तो किसिमको अनुदान चाहिएको छैन भन्ने कुरामा हामी स्पष्ट छौँ। र यो जुन किसिमले लादेर नै नेपालले यो अनुदान स्वीकार्नै पर्छ भन्ने जुन नीति छ, यो नीति हाम्रो देश विरोधी छ, हाम्रो देशको अनुकूल छैन भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीलाई सरकार सत्ता भन्दा पनि देशको माटो प्यारो भएको छ। अहिलेको गठबन्धनले के कुरा गर्छ के कुरा गर्दैन भन्दा पनि हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न मुलुकलाई बचाउन सक्छ कि सक्दैन, हाम्रो देश अनुकूल काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा नै हामीले बुझ्नुपर्छ।
अब जुन अब अहिले सत्ता गठबन्धनभित्र यो विषय पेसिलो बन्दै गइसके पछाडि अब माओवादी र एकीकृत समाजवादी पार्टीले यो एमसिसीलाई समर्थन नगरेदेखि नेकपा एमालेसँग समीकरण भएर चाहिँ अगाडि बढ्ने हो कि भन्ने विषय नै बाहिर आएका छन्। अब एमाले र काङ्ग्रेस बीच यदि एमसिसीको विषयमा समीकरण भयो भने तपाईँहरूको पार्टी, तपाईँहरूको सङ्गठनले कस्तो नीति लिन्छ, के गर्नुहुन्छ तपाईँहरू?
यस्तो राष्ट्रघाती अनुदान लिनका निम्ति कोही प्रति कुनै दल सम्झौता गरेर यो कुरालाई अनुमोदन गर्छन् भनेर त्यो हामीलाई भन्नु केही पनि छैन। के अरे चाहिँ त्यो नेकपा एमाले जान्ने कुरा हो होइन, केपी ओलीको समूहले जान्ने कुरा हो, शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेसले जान्ने कुरा हो। त्यसो भएको कारणले यस्तो राष्ट्रघाती अनुदान पास गर्नका निम्ति काङ्ग्रेस र एमाले मिलेछन् भने पनि त्यो त इतिहासले र भविष्यले नै त्यस्ता कुराको फैसला गर्ला, नेपाली जनताले फैसला गर्लान्। त्यसो भएको कारणले हामीलाई कुनै पनि चिन्ता छैन। नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर यस्तो चाहिँ गलत र हाम्रो देशलाई नै आघात पुग्ने सम्झौता गर्छन् भनेर हामीलाई भन्नु केही छैन। आगामी दिनमा नेपाली जनताले यसको गतिलो परिणाम, गतिलो के अरे चाहिँ एउटा सन्देश दिनेछन्।
अब अर्को विषय के रहन्छ भने तपाईँहरूको सङ्गठन भनौँ या चाहिँ अनेरा सुबीहरू, अब अन्य पार्टीका यस्ता सङ्गठन, भातृ सङ्गठनहरूले पनि सामान्य पार्टीभित्र असन्तुष्टि हुँदाखेरि या कुनै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि सडकमा गएर चक्काजाम गर्ने या त्यहाँ धरना दिने, विभिन्न किसिमका बहस गर्ने, तर यस्तो राष्ट्रको एउटा भनौँ न एउटा महत्त्वपूर्ण विषयमा या देशका शीर्षस्थ नेताहरू प्रधानमन्त्रीलाई दबावमूलक ढङ्गबाट चाहिँ प्रश्न गर्दा, त्यो किसिमले चेतावनी दिँदा तपाईँहरू फेरि मौन रहनुभएको छ।
होइन, त्यो मौन रहेको छैनौँ, हामी आन्दोलनमा छौँ। अस्ति मात्रै हामीले शङ्करदेव क्याम्पसबाट एमसिसीको विरुद्धमा हामीले मसाल जुलुस निकालेका छौँ। हामी सबै नेताहरूलाई, सबै पार्टीहरूलाई भन्न चाहन्छौँ, यो राष्ट्रघाती एमसिसी यथास्थितिमा जुन ढङ्गले पारित गर्ने कोसिस गरिँदैछ त्यो हामीलाई स्वीकार्य छैन। हामी सडकमै छौँ, हामी सडकबाटै यसको छिनोफानो गर्न तयार छौँ। हामीलाई सत्ताको कुनै पनि प्रभाव छैन, हामीलाई गठबन्धनको कुनै माया छैन, हाम्रो देशको माया छ। त्यसो भएको कारणले हामी सत्तामा उभिएर अस्ति मात्रै मैले सम्बोधन पनि गरेको छु पुतली सडकमा। हामीलाई आन्दोलन अब हामी सुरु गर्छौँ र यो एमसिसी राष्ट्रघाती परियोजना, यो सम्झौतालाई हामी सडकबाटै पनि खारेज गर्ने एउटा दबावको आन्दोलनको सृष्टि गर्न चाहन्छौँ। र पर्सि फागुन 1 गते हामी सबै जनसङ्गठन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आबद्ध रहेका जनसङ्गठनले आन्दोलनको घोषणा पनि गरेका छौँ। त्यसो भएको कारणले हामी आन्दोलनमै छौँ भन्ने कुरा बुझ्नका निम्ति सबै नेपाली जनतालाई, आम विद्यार्थी समुदायलाई आग्रह गर्न चाहन्छौँ, हामी आन्दोलनमा छौँ, आन्दोलनबाटै यसको छिनोफानो हुन्छ। हामीलाई विश्वास छ कि अहिलेको गठबन्धनले यो एमसिसीलाई स्वीकार्ने छैन, नेपालको संसदले यो कुरालाई स्वीकार्ने छैन।
हस्
यो कुरामा हामी निर्धक्कका साथ भन्न सक्छौँ। राष्ट्रघात पुग्ने कुनै पनि सांसदले यो एमसिसीको पक्षमा फैसला गर्ने छैनन्, मत दिने छैनन्, अथवा कुनै पनि पार्टीले यो के अरे चाहिँ गलत सम्झौताको, गलत अनुदानको पक्षमा बोल्ने छैनौँ भनेर हामीलाई पूर्ण विश्वास छ। त्यसकै निम्ति पनि हामी आन्दोलन गरिरहेका छौँ र हामी पर्सि 1 गते ठुलो आन्दोलनको घोषणा गर्दैछौँ।
हस्, कार्यक्रममा जोडिनु यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद हिमालजी, अनराष्ट्रियको दृष्टिकोण राख्ने जुन मौका दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीले अहिलेको यो सत्ता गठबन्धनले एमसीसीको विषय र स्थानीय तहको निर्वाचनको विषयमा कस्तो नीति लिएला, एमसीसीको विषयमा अहिलेको सत्ताधारी गठबन्धन एकजुट होला या नहोला, अहिले यो स्थानीय तहको निर्वाचनमा पनि यो सत्ता गठबन्धन सँगै अगाडि बढ्ने उद्घोष भइरहँदा यो अहिलेको 5 दलीय गठबन्धन निर्वाचनमा स्थानीय तहको निर्वाचनमा पनि सँगै अगाडि होमेला या के गर्ला, यस सम्बन्धमा हामीले छलफल गरेका थियौँ र एमसीसीका विषयमा नयाँ बहस आज हामीले गरेका छौँ। जुन एमसीसीका बुँदाहरूमाथि जुन असहमति नेपाल सरकारले 10वटा असहमतिका बुँदा एमसीसीलाई पठाए पश्चात पछिल्लो नेपालको राजनीतिक यो धरातलमा धेरै बहसहरू भए, धेरै छलफलहरू भए र धेरै परामर्श पनि भए, तर यस विषयमा सत्ताधारी दलहरूको या स्पष्ट धारणा, नेपालका राजनीतिक पार्टीहरूको स्पष्ट धारणा आउन सकिरहेको छैन। यसमा द्वैत चरित्र देखाइरहेका पनि छन् र यसमा एमसीसीले पनि तारन्तार नेपालबाट यो चाँडोभन्दा चाँडो अनुमोदन गराउनको लागि दबाव सिर्जना गरिरहेको छ। आज हामीले यिनै विषयमा छलफल गऱ्यौँ र आजको यो कार्यक्रम जनताका कुराको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।